अब पहिलो महिनाको पहिलो दिन अथवा ल्होछार भनेर पनि मान्छौँ, ल्होसार भन्छौँ, ल्होछार भन्छौँ, त्यहीँ पनि विवाद छ होइन।
हजुर हजुर, विवाद छ।
त्यसलाई अलिकति छ नि, यो सोनाम ल्होछार भन्छ, एउटाले घ्याल्पो ल्होछार भन्छ, एउटाले ल्होछार कहाँ सोनाम भनेको त राज के भन्छ, यो हामी जस्तै गरिब दिनदुखीहरूले मनाउने होइन।
हजुर हजुर,
अनि घ्याल्पो ल्होछार भनेको चाहिँ राजाहरूले एकदम पैसा धनी मान्छेहरू होइन, त्यो साहु महाजनहरू भनौँ न, त्यो हिसाबले चाहिँ परिभाषित गरेर आएको छ अहिलेसम्म। अनि त्यही विषयमा पनि हाम्रो दुई चाहिँ ऊ छ, दुईतिर छ मान्छे, हाम्रै तामाङ समुदायहरू।
हजुर हजुर,
तपाईँको त झन् नाम पनि सोनाम होइन, तपाईँलाई सोनामै मनपर्छ होला सायद होइन।
सायद सोनाम नै म यसमा तपाईँले ओके ओके,
ल यसलाई अलिकति है तपाईँलाई लागेको कुरा होइन, यो विवाद गर्नुको।
म यो चिज चाहिँ के पनि भन्न चाहन्छु भने अहिले संवाद त तपाईँ र म गर्दैछु, यो चिजले हाम्रो सम्पूर्ण बौद्ध धर्मावलम्बी, बौद्ध मार्गी र हामीले जति पनि तामाङ दाजुभाइहरू हुनुहुन्छ सबैको लागि एउटा म आग्रह पनि गर्न चाहन्छु।
हजुर,
अब यो चाडहरू भनेर भनेको छ, ल्होछार भनेको चाहिँ नयाँ वर्ष हो, त्यसमा हामी विवाद गर्नै पर्दैन। म तपाईँले भन्नुभन्दा पनि अगाडि हामी ल्होछारमा अघि नै विवाद छ भनेर भन्नुभयो।
हो हो हो,
हामीले गर्नुपर्ने ल्होछारमा विवाद गर्नुपर्ने केही
नामले विवाद भएको कि यो खास गुदी चाहिँ के हो?
नामले भन्दा पनि यो नाम त अब अघि नै तपाईँले भन्यो भने मेरो झन् सोनाम लामा हो, म त सोनाम ल्होछार भनेर उफ्रिरहनु पर्ने मान्छे हो, तर म सोनाम ल्होछारको विरोधी हो। सोनाम ल्होछार छैन, सोनाम ल्होछार होइन, एउटा सोनाम छैन।
त्यो त छैमा हुनु पऱ्यो नि, अथवा पात्र हुनु पऱ्यो नि।
यहाँ छ नि, मैले तपाईँलाई यहाँ देखाएँ, पात्रो आफ्नो हिसाबले निकाल्छ, तर यो पात्रोभित्र भएको डेटहरू, डेट यो पात्रोभित्र भएको मिति गते सबै एउटै छ।
हजुर, हो, चन्द्र पात्रो, मञ्जुश्री पात्रो होइन।
सबैले के आग्रह गर्छु भने विवाद गर्नुपर्ने कुरै छैन यहाँ। ल्होछार भनेको के हो त्यो मजाले बुझ्नुहोस् पहिला। लो भनेको वर्ग हो, छार भनेको नयाँ।
नयाँ हो,
नयाँ वर्ग कहिले आउँछ त?
पहिलो दिनमा एउटा ठ्याक्क एउटा 12 महिना सकिएपछि पहिलो महिनाको एक दिन हामीले बुझेको।
गुड। लो कहिले फेरिन्छ त्यसलाई ल्होछार मानौ। क्याल्बो ल्होछार, सोनाम ल्होछार भनेर यहाँ जुन विवाद के को कोम्बो ल्होछार के के भनेर आउन थाले यहाँ होइन।
हो,
ल्होछार त्यसरी मान्ने हो भने ल्होछार हामीले मान्न सक्दैन। म सिधै भन्छु, फ्याक्सन विभाजित हुने भयो नि त।
हामी भित्रै फ्र्याक्सन, हामी भित्र विभाजित भएर बस्नु। हो
अब म यो पात्रो उता जुन फेन्दे घुमाबाट निस्किएको भने फेन्दे टसाङबाट निस्किएको होइन, खेन भन्छ गुरु कमल मोक्तान गुरु हो त स्वयं हुनुहुन्छ, उहाँले निकालेको।
हो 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 हो
यहाँभित्र हाम्रो जन्मदेखि मृत्युसम्मको यहाँभित्र लेखेर रहेको छ होइन। डेटहरू पनि हाम्रो सबै यहीँ छ होइन। हामी चाहिँ यही पात्रो हेरेर अनि हाम्रो लोता यो कति सिद्धिन्छ नि भनेर जुन पात्रो पनि लो सिद्धिँदा एउटै हुन्छ नि, त्यसले पो ल्होछार मान्नु पर्यो त।
हो,
अगाडि अगाडि नै ल्होछार आयो, यो ल्होछार ऊ ल्होछार भनेर मानेर त त्यसको अस्तित्व खोइ लो। त्यही त म भन्दैछु लो,
लाद्न खोजेको हो त यो, लाद्न खोजेको जस्तो।
त्यही त
मतलब त्यो पहिले त्यो पृथ्वीनारायण शाहले जसरी गर्यो भन्ने कुराहरू निस्क्यो होइन, त्यसलाई चाहिँ त्यो जसरी हुन्छ यही हो, यही हुनु पर्यो भन्ने एउटा त्यो उसले चाहिँ त्यो भन्न खोजेको जस्तो भन्ने।
यही हो भन्न खोजे जस्तो, भन्न खोजेको जस्तै भयो नि त यहाँ त। तर म चाहिँ के भन्नु, सम्पूर्ण दर्शक महानुभावहरूले के भन्छु भने दसैँ अझ ल्होछार होला आफ्नो होला, तर ल्होछार भनेको चाहिँ के हो भन्दा लो भनेको वर्ग हो, छार भनेको नयाँ हो।
हो
जब यो हाम्रो बुद्ध सम्मत भनिन्छ, बुद्ध सम्मतको क्यालेन्डरमा बुद्ध सम्मत अन्तिम वर्ष हुन्छ, त्यसलाई हामीले ल्होछारको रूपमा मानौँ है। ल्होछार मान्ने हो भने पुस्तक धर्म पुस्तकभित्रै बताएर राखेको छ, ल्होछार मान्ने तरिकाहरू पनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ।
हो।
तपाईँहरूले यहाँ तपाईँहरू अध्ययन गर्न इच्छुक हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्।
एब्रोड स्टडीका लागि मनाबु इन्टरनेसनल एजुकेसन प्राली, हाम्रो पनि राम्रो पनि।